12 वर्ष उमेर समूहका बालबालिकालाई कोभिड-19 विरुद्धको खोप आज लगाइँदै पहिलो चरणमा 27 जिल्लाका 49 लाख बालबालिकालाई खोप लगाउने लक्ष्य। आफ्ना मन्त्रीहरू हेरफेर गर्ने पार्टीको निर्णय कार्यान्वयन गर्न प्रधानमन्त्री देउबाले अटेरी गरेको एकीकृत समाजवादीको आरोप। सचिवालय र पोलिट ब्युरोमा गम्भीर समीक्षा गर्ने भनाई। विनाशकारी भूकम्पपछिको क्षतिको सामना गर्न अफगानी सरकारद्वारा अन्तर्राष्ट्रिय सहयोगका लागि अपिल। पाक्तिका प्रान्तमा भारी वर्षा र असिनाका कारण उद्धारमा कठिनाई। र नेपाल ओलम्पिक कमिटिको आयोजनामा एनओसी अवार्ड आज हुँदै खेलकुदसँग जोडिएका 9 विधामा अवार्ड दिइने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा।
सरकारले 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई आजदेखि कोरोना संक्रमण विरुद्धको फाइजर खोप लगाउँदैछ। पहिलो चरण अन्तर्गत 27 जिल्लामा आजदेखि आगामी बुधबारसम्म खोप अभियान जारी राखिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। प्रदेश 1 को झापा, इलाम, मोरङ र सुनसरी, मध्य प्रदेशको सप्तरी, धनुषा, पर्सा, सिराहा र महोत्तरी, बागमती प्रदेशको काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, चितवन, सिन्धुली र मकवानपुर, गण्डकी प्रदेशको कास्की र नवलपरासी पूर्व, लुम्बिनी प्रदेशको नवलपरासी पश्चिम, रूपन्देही, बाँके, दाङ र बर्दिया, कर्णाली प्रदेशको सुर्खेत तथा सुदूरपश्चिम प्रदेशको कैलाली, कञ्चनपुर र डडेलधुरामा आजदेखि पहिलो चरणको खोप कार्यक्रम सुरु हुन लागेको हो। यसै सन्दर्भमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर सङ्गीता मिश्रसँग हामीले खोप कार्यक्रमको बारेमा कुराकानी गरेका छौँ।
आजदेखि 5 देखि 11 वर्षसम्मका बालबालिकालाई चाहिँ कोभिड-19 विरुद्धको खोप दिने व्यवस्था मिलाएको छ। अनि यो खोप भने यो पालो बालबालिकालाई अहिलेसम्म विश्वमा मात्रै फाइजर खोप भन्नेलाई मात्रै मान्यता भएको हुनाले हामीले पनि फाइजर खोप लिएर आएछौँ। र यसमा चाहिँ देशैभरिका विद्यालयहरूमा जति हाम्रो विद्यालयहरूमा खोप केन्द्र हामीले तोकेका छौँ, लगभग 49 लाख बालबालिका पुरै देशको त्यतिलाई हामीले भ्याक्सिन दिन चाहिँ लक्ष्य लिएका छौँ। त्यो लक्ष्य अनुसार अहिले चाहिँ हामीले पहिलो चरण र दोस्रो चरण भनेर बाँडेका छौँ। पहिलो चरणमा 27वटा जिल्लामा खोप अभियान सञ्चालन गरिनेछ अनि खोप सञ्चालन गरेपछि पहिलो र दोस्रो खोप उहाँहरूले दिइसकेपछि मात्रै बाँकी रहेका जिल्लामा 50वटा जिल्लामा हामी खोप सञ्चालन गर्दैछौँ।
पहिलो चरणको अभियान अन्तर्गत बालबालिकालाई त विद्यालयमै खोप केन्द्र स्थापना गरेर खोप लगाइन्छ होइन? खोपको मात्रा कति दिने हो अनि त्यसपछि यो खोपको दोस्रो मात्रा कहिले दिइन्छ?
विगतमा गरे जस्तै विद्यालयमै खोप केन्द्र राखेका छौँ। तथापि यो खोप केन्द्रको अर्थ चाहिँ त्यो विद्यालयको लागि मात्रै छैन होइन, त्यो पालिकाको र अथवा त्यहाँ जिल्लाको निर्णयको अनुसार त्यहाँ भइसकेको अथवा अन्य विद्यालयहरूलाई गाभेर पनि त्यो खोप केन्द्रमा खोप लगाइन्छ र विद्यालयभन्दा बाहिर जुन बच्चाहरू हुनुहुन्छ उहाँहरूलाई पनि त्यो खोप केन्द्रमा हामीले खोप लगाउने व्यवस्था गरेका छौँ। र खोपको मात्राको सन्दर्भमा हामीले फाइजर भ्याक्सिनको 0.2 ml हामीले भ्याक्सिन लगाउनु पर्ने हुन्छ। यो मासुमा सानो इन्जेक्सनबाट दिइन्छ।
भर्खरै अमेरिकामा चाहिँ 6 महिनादेखि माथिका बालबालिकालाई पनि फाइजर खोप लगाउन पाउने भनेर त्यहाँको प्रशासनले चाहिँ स्वीकृति दिएको छ। नेपालमा आएको फाइजर खोप चाहिँ त्योभन्दा मुनिका बालबालिकालाई चाहिँ लगाउने योजना छ अथवा छैन, अथवा लगाउन मिल्छ अथवा लगाउन मिल्दैन, के छ?
सबै देशको आफ्नो एउटा भ्याक्सिन एडभाइजरी कमिटी हुन्छ जसलाई हामी खोप सल्लाहकार समिति भन्छौँ होइन। अब खोप सल्लाहकार समितिले पहिला त्यो बारेमा अध्ययन गर्नुपर्छ र हाम्रो बालबालिकाहरूको यो 5 वर्षभन्दा मुनिमा यो दिने मिल्ने हो कि नमिल्ने हो भन्ने खोप सल्लाहकार समितिको पहिला प्रतिवेदन आउनुपर्छ। उहाँको प्रतिवेदन आइसकेपछि मात्रै सरकारले त्यो निर्णय गर्न सक्छ। खोप दिनलाई सरकार एकदमै अग्रसर छ, तत्पर छ, तर सल्लाहकार समितिको जहिलेसम्म सिफारिस आउँदैन हामीले चाहिँ त्यो दिशामा अगाडि बढ्दैनौँ।
खोप लगाइसकेपछि कस्ता खालका साइड इफेक्टहरू आउन सक्छन्? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सुझाव के छ?
अहिलेसम्म खोपबाट हामीले त्यस्तो धेरै सिभियर साइड इफेक्ट चाहिँ भेटेका छैनौँ। तथापि यो जुन पहिलाको बालबालिकामा एक दुईजना बच्चाहरूमा केस रिपोर्टहरू हामी गरेका थियौँ, त्यो अहिले अध्ययनका क्रममै छ। अब सामान्यतः खोप लगाएपछि त्यो ठाउँ सुन्निने, हल्का ज्वरो आउने त्यो सामान्य हो। यो कोभिडको खोप मात्रै होइन कि कुनै पनि खोप लगाएपछि यस्तो हुन्छ। तथापि अवाञ्छित घटनाहरू न्यूनीकरणको लागि हाम्रो चाहिँ किटहरू तयार हुन्छ, त्यो विद्यालयमै हुन्छ र स्वास्थ्य कर्मीहरू पनि त्यहाँ हुन्छ। त्यस्तो भयो भने हामी चाहिँ स्वास्थ्य मन्त्रालयले त्यो घटनाहरूको लागि चाहिँ एकदमै नजिकबाट नै यो निगरानी गर्ने गरी तयारी गरेको छ।
पहिलो मात्रा खोप लगाएकालाई आगामी साउन 2 देखि 8 गतेसम्म दोस्रो मात्राको खोप लगाइने मन्त्रालयले जनाएको छ। बाँकी 50 जिल्लामा भने भदौमा खोप अभियान सुरु गरिने मन्त्रालयले जनाएको छ।
सत्ता सहयात्री एकीकृत समाजवादीले आफ्ना मन्त्रीहरू हेरफेर गर्ने पार्टीको निर्णय कार्यान्वयन गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले अटेरी गरेको आरोप लगाएको छ। पार्टीको निर्णय कार्यान्वयन हुन नसकेको भन्दै एकीकृत समाजवादीले सचिवालय र पोलिट ब्युरो बैठकमा गम्भीर समीक्षा समेत हुने बताएको छ। सचिवालय बैठक आज बस्दैछ भने पोलिट ब्युरो बैठक भोलिका लागि बोलाइएको हो। पार्टी प्रवक्ता एवं सचिवालय सदस्य जगन्नाथ पौडेलले भन्नुभयो, मन्त्रीहरू परिवर्तन गर्न प्रधानमन्त्रीज्यूले अटेर गरिरहनु भएको छ। उहाँको स्वेच्छाचारिता मन परेको छैन। कंग्रेस र माओवादीको आन्तरिक समस्याले हामीले गरेको निर्णयलाई असर गरिरहेको छ। यसको विषयमा गम्भीर समीक्षा गर्दैछौँ। पार्टीको निर्णय कार्यान्वयनका लागि केही दिन पर्खन आग्रह गरे पनि प्रधानमन्त्रीले हप्ता दिनसम्म लम्ब्याएको प्रवक्ता खतिवड़ाको गुनासो छ। प्रधानमन्त्रीको अटेरीपनलाई सामान्य रूपमा नलिएको भन्दै पार्टीमा गम्भीर समीक्षा गर्ने र आगामी रणनीति तय गर्ने खतिवड़ाले बताउनुभयो। एकीकृत समाजवादीले भोलि बस्ने पोलिट ब्युरो र पर्सि शनिबार बस्ने केन्द्रीय समितिको बैठकको तयारीका लागि आज सचिवालय बैठक बोलाएको छ। बैठकमा अध्यक्ष माधव नेपालको राजनैतिक प्रतिवेदनमाथि छलफल हुँदैछ। अध्यक्षको प्रतिवेदनमा स्थानीय निर्वाचनको समीक्षा, संगठनात्मक संरचना, संघीय निर्वाचनको तयारी, गठबन्धन दलसँगको सहकार्य लगायतका विषयमा समावेश गरिएका छन्। सो प्रतिवेदनलाई आगामी 13 र 14 गते बस्ने केन्द्रीय परिषद बैठकले अनुमोदन गर्ने प्रवक्ता खतिवड़ाले बताउनुभयो।
प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठकमा आज प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय मानवाधिकार आयोगको वार्षिक प्रतिवेदन सदन समक्ष पेश गर्ने सम्भावित कार्यसूची छ। संसदको आजको बैठकमा नीति अनुष्ठान प्रतिष्ठान विधेयक र लोकसेवा आयोग विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पनि प्रधानमन्त्री देउवाले पेश गर्ने कार्यसूची रहेको संसद सचिवालयले उल्लेख गरेको छ। यस्तै वन तथा वातावरण मन्त्री रामसहाय प्रसाद यादवले ग्लोबल ग्रीन ग्रोथ इन्स्टिच्युटको सहभागिता मूलक सदस्यता प्राप्त गर्न स्वीकृति प्रदान गर्ने सम्बन्धी सम्झौता सदनमा पेश गर्नुहुने संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले उल्लेख गर्नुभएको छ। यसैबीच राष्ट्रिय सभाको बैठक पनि आज दिउँसो 1 बजेका लागि बोलाइएको छ।
गोर्खा र कास्कीलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको छ। बिहान 7:22 गोर्खालाई केन्द्रबिन्दु बनाएर 4.1 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। यस्तै बिहान 4:56 कास्कीलाई केन्द्रबिन्दु बनाएर 4.9 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पको गोर्खा र कास्कीसहित आसपासका जिल्लामा धक्का महसुस गरिएको थियो।
रामायण सर्किटमा सञ्चालन हुने भारतीय रेल नयाँ दिल्लीबाट पर्यटक लिएर आज जनकपुर आइपुग्ने भएको छ। 6 धार्मिक पर्यटक लिएर आउने रेलको स्वागतका लागि जनकपुरमा तयारी गरिएको छ। रामायण सर्किटमा सञ्चालन हुने भारत गौरव टुरिस्ट रेल नन्दीग्राम, बनारस, प्रयागराज, चित्रकूट, अयोध्या, सीतामढी हुँदै नेपाल भारत सीमामा जयनगरबाट जनकपुर आइपुग्ने मध्य प्रदेशका उद्योग पर्यटन तथा वनमन्त्री शत्रुघ्न महतोले बताउनुभयो। भारतीय रेलमा पर्यटक पहिलो पटक जनकपुर आउन लागेकाले नेपाल भारत सीमामा र जनकपुरमा विशेष सुरक्षा नीति अपनाइएको छ। पर्यटकलाई जानकी मन्दिर, धनुषधाम र जनकपुरमा दैनिक हुने गंगा आरतीमा सहभागी गराउने तयारी गरिएको मन्त्री महतोले बताउनुभयो। तीर्थालु लिएर आउने रेल तत्कालै भारत फर्कने कार्यक्रम छ। जनकपुर स्टेसनमा दिउँसो रेल आइपुग्ने पर्यटकलाई परराष्ट्र मन्त्रालयबाट आएको पत्र अनुसार भारतीय रेल र पर्यटकको सुरक्षा नीति तयार गरिएको धनुषाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा यहाँलाई स्वागत छ। रामायण सर्किटमा सञ्चालन हुने भारतीय रेल नयाँ दिल्लीबाट 600 पर्यटक लिएर आउनुपर्ने हुने पर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तान सरकारले विनाशकारी भूकम्पका कारण भएको क्षतिको सामना गर्न अन्तर्राष्ट्रिय सहयोगका लागि अपील गरेको छ। अन्तर्राष्ट्रिय सहयोग एजेन्सी, छिमेकी राष्ट्र र क्षेत्रीय संगठनमा रहेका मुलुकहरूलाई सरकारले सहयोगका लागि अपील गरेको हो। अफगानिस्तानमा हिजो 6.1 म्याग्निच्युडको भूकम्प जाँदा 1000 भन्दा बढी नागरिकको मृत्यु भएको छ, 1500 घाइते भएको बीबीसीले उल्लेख गरेको छ। संयुक्त राष्ट्रसङ्घले आपतकालीन वासस्थान र खाद्यान्नका लागि सहयोग गरिरहेको छ। सबैभन्दा बढी प्रभावित पाक्तिका प्रान्तमा भारी वर्षा र असिनाका कारण उद्धार तथा सहयोग कार्यमा कठिनाई भएको छ। अफगानिस्तानमा गएको भूकम्पको धक्का पाकिस्तान र भारतसम्म महसुस गरिएको थियो। मुलुकमा लागेको विभिन्न अन्तर्राष्ट्रिय प्रतिबन्धको सामना गर्नु परेका कारण पनि आवश्यकता अनुसारको सहयोग प्राप्त गर्न असमर्थ रहेको तालिबान सरकारका उच्च अधिकारी अब्दुल कहारी बाल्खीले बताउनु भएको छ।
चीनको आयोजनामा 5 राष्ट्र सहभागी ब्रिक्स राष्ट्रबीचको सम्मेलन आज हुँदैछ। ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिकाको संयुक्त फोरम ब्रिक्स सम्मेलन भर्चुअल आयोजनामा गरिएको हो। चिनिया राष्ट्रपतिको नेतृत्वमा हुने यस सम्मेलनमा विश्वको विकासमा नयाँ समयको उदय भएको भन्दै संयुक्त चासोका विषयमा छलफल हुने अल जजिराले उल्लेख गरेको छ। कोभिड-19 महामारीका कारण 2 वर्ष भौतिक उपस्थितिमा हुन नसकेको सम्मेलन यसपटक पनि भर्चुअल गर्नुको कारण खुलाइएको छैन। पश्चिमा मुलुकभन्दा फरक परिस्थितिमा रहेका शक्ति मुलुक बीचको यस संगठनले विकासोन्मुख मुलुकहरूलाई सहयोग गर्ने उद्देश्य राखिए पनि सफल हुन सकेको छैन। 3 अर्ब 23 करोड जनसङ्ख्या रहेका यी 5 मुलुकको कुल गार्हस्थ उत्पादन जीडीपी 230 खर्ब डलर बराबर रहेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। नेपाल ओलम्पिक कमिटी एनओसीले ओलम्पिक डेको अवसरमा एनओसी अवार्ड 2022 कार्यक्रम आज गर्दैछ। ओलम्पिक डेको अवसरमा नेपाली खेलकुदसँग जोडिएका विभिन्न 9 विधामा अवार्ड प्रदान गरिने आयोजकले जनाएको छ। कमिटीले पहिलो पटक एनओसी अवार्ड कार्यक्रम गर्न लागेको हो। उत्कृष्ट पुरुष र महिला खेलाडी, उत्कृष्ट पुरुष र महिला प्रशिक्षक तथा उत्कृष्ट राष्ट्रिय खेल सङ्घ गरेर 5 विधामा अवार्ड प्रदान गरिनेछ। यस्तै अरू 4 विधा खेल पत्रकारितासँग जोडिएका छन्। त्यसमा छापा, मल्टिमिडिया, भिजुअल मिडिया र फोटो पत्रकारिताबाट उत्कृष्ट पत्रकार छानिनेछन्। प्रत्येक अवार्ड सँगै 50,000 रुपियाँ नगद पुरस्कार सामेल छ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।